कति वर्ष पुग्नुभयो?
ओ 80। ओ लिलबहादुर पुन हो।
ए घर?
मुना।
धौलागिरी गाउँपालिका 3। कति वर्ष पुग्नुभयो?
ओ 80।
अनि अहिले यो ठाउँ के भन्छ, यो अहिले तपाईँ गोठ राखेको ठाउँलाई?
भारबाङ हिउँदो भरि बसेको।
ए कहिले झर्नुभएको थियो लेकबाट यता बेसीमा?
कार्तिकमा।
अब कहिले उकालो लाग्ने त?
अब जेठमा जाने, अब बुगीमा। अब म हिँड्न सक्दिनँ, खोइ के गर्ने, 80 वर्ष पुग्यो।
अनि छोरालाई पठाउने भन्नुभएको छ।
छोरा जान्छ। छोरा जान्छ होला, 150 होला है।
यो कहिलेदेखि पाल्नुभएको नि बाख्रा?
म त जन्मिएको मेरो बाउ बाजेले पाल्या हो। ओ मेरो बाउ बाजेले पाल्या भेडा बाख्रा थियो है, भेडा मेच्याङ, म आफै मेच्याङ भेडा बाख्रा बाख्रा आएको भेडा मेच्याङ बाख्रा छन्।
पाल्न दुःख भएर बेच्नुभयो कि?
पाल्नु दुःख भयो।
ए
बर्खा माथि बुगीमा जानु पनि है, माथि हिमालमा जानु पनि, काठ काठमा जानु पनि, बुढो भइयो, बेच्याङ भेडा बाख्रा आएको।
हजुर।
कान्छा छ अस्ट्रेलिया छ।
कहाँ कहाँ हुनुहुन्छ?
ए घर छन्।
ए अब हजुर हजुर।
एउटा बिरामी छ।
ए
ए भेडा पालेर खेती गरेर छोराछोरी हुर्काइयो। 6 बहिनी छोरी मेरो, 4 भाइ छोरा।
ए हजुर।
गएर 10वटा हेर्नुहोस्, अझ एउटा के भएको छैनन्, तल माथि के भएको छैनन्, जम्मै छोरो छन्।
ए अनि श्रीमतीले नि यो सहयोग गर्नुभयो होला नि तपाईँलाई यो बाख्रा पाल्न?
हजुर
हजुरको श्रीमतीले नि बाख्रा पाल्न त सहयोग गर्नुभयो होला नि?
गरे पनि पैसा मात्रै झन् उसले खुकुरी भइरहेछ। अब बेचिदिने हो, जम्मै गाडी आउँछ सब बेचिदिने।
ए अब नसक्ने जस्तो छ।
अब सकिन्न, अब एकदम राम्रो हिँड्ने मलाई त।
लेकको चाहिँ कहाँतिर जानुहुन्छ तपाईँहरू? यता दहबोकीतिर के अरे गर्पाछेडातिर त होइन?
ढोरबदन, ढोरबदन जान्छ हामी त।
ए।
ढोरबदनमा छोरी छैन।